शीर्षकको आधारमा जो विरोध भयो ओशोलाई सेक्सी गुरु सम्भोग गुरु भनेर, त्यसमा कुनै सत्यता छैन। मानिसहरू सम्भोगमा अल्झिराखेका छन्। सम्भोग छोडिदेऊ, समाधिमा गयो भने योभन्दा हजार गुणा मजा आउँछ। कति तिमी सम्भोगमा अल्झिएर बस्छौ? सम्भोगमा जो मजा देखाएको थियो त्यो मजा त ध्यान साधनामा त कति गुणा छ, कति गुणा छ। त्यसैले सम्भोग छोडिदेऊ, अनुभव गरिहाल्यौ, अब त्यहाँ नअल्झिए, सधैँ केटीको केटाको पछि नलाग, अब समाधिमा जाऊ। एउटा त्यो प्रसङ्ग उठाउनु भएको छ।
तर अहिले पनि ओशो शिविरहरूमा साधना गर्न जानका निम्ति मान्छे डराउँछन् कि आखिर किन? यस्तो महत्त्वपूर्ण विषय तपाईँ जोडिराख्नु भएको छ।
हामीलाई के भने ओशोमा गयो भने छोरी बुहारी बिग्रिन्छन्, यस्तो प्रकारको सोचाइ छ। त्यसैले महिलाहरूलाई स्पेसली जान नदिने र पुरुषहरू जाँदाखेरि पनि श्रीमतीहरूले शङ्का गर्ने कि तिमी कतै चाहिँ ओशोमा गए त अरू केटीहरू हेर्न त होइन, यस्तो प्रकारको पारिवारिक श्रीमान श्रीमती दुवै आउने चाहिँ ओहो यस्तो सुन्दर ठाउँ रहेछ, मान्छेले बाहिर के कुरा काट्या होला भन्ने, अथवा ओशोको शिविरमा भाग लिइसकेपछि यति सुन्दर लाखौँ पछाडि त रवि लामिछाने पछाडि पनि छन्, अरू राजनीतिक पार्टीको पछाडि पनि छन्। बालेन शाहको चाहिँ एउटा स्ट्याटस हाल्ने बित्तिकै 18-20 हजार मान्छेले सेयर गर्छन्, 50-60 हजार मान्छेले कमेन्ट गर्छन्। उनलाई गुरु भन्ने त उसो भए कसको पछाडि कति पिआर छ, कति मान्छे लागेको छ, यो महत्त्वपूर्ण कुरा होइन रहेछ। महत्त्वपूर्ण कुरा त गुरुको दीक्षा, गुरुलाई सम्मान गर्दै जसले बाँड्छ, जसले बाबुआमाको सम्मान गर्छ त्यो पुत्र हो, जो गुरुको सम्मान गर्छ त्यो शिष्य हो। मैले त्यो हजुरले सङ्केत गरे, मैले बुझेको छु, मैले देखिराखेको छु। मलाई उहाँहरू देखेर लाज लाग्छ, यति मात्रै दया लाग्छ, बिरामी जस्तो लाग्छ मलाई उहाँहरू। म स्वयंले पनि मेरो 7 जन्म मैले हेरेको छु र मैले यही पनि गएको
त्यसो भए स्वामीजी, तपाईँ कहिले आफ्नो जीवन सक्नुहुन्छ यो अहिलेको युगमा, र अब तपाईँ कहिले जन्मनुहुन्छ भन्ने थाहा छ?
मलाई अध्यात्मको यो तपाईँ समाधिमा कैयौँ पटक मलाई यो अनुभव छ पर्सनल्ली, यस्तो अन्यथा नलिनुहोस् इन्टरभ्यूमा। मैले समाधिमा गएको बेलामा प्रत्येक वर्ष 12-14 दिन 15 दिन म मौन बस्छु। मौनको बेलामा म त्यो विराट चाहिँ आकाशमा उडिसकेपछि होसमा छु, म जान्न फिर्ता घर भन्ने नै आउँछ। मलाई त्यस्तो पनि भएको छ, म फिर्ता जान्न यतैबाट गएँ भन्ने जस्तो लाग्छ। होइन, यो जीवन त पुरा बाँचेर चाहिँ जाउँ न, जति समयसम्म परमात्माले मलाई पठाएको छ त्यति बाँच्छु, फिर्ता आउँछु। कतिपटक त मलाई यो त यो गेम कति मात्रै बसेर गेम खेलिरहने छोडिदिन्छु, यो भाव मलाई आउँछ पटक पटक। मलाई पर्सनल अनुभव छ त्यो। त्यसो भएको कारणले तपाईँ साधनाको त्यो उचाइको सन्त बुद्ध कोही छ भने उसले चाह्यो भने त्यो मोबाइलमा भएको 7-8 जिबी जसरी इन्जिनियरले चेन्ज गर्न सक्छ, मोबाइल इन्जिनियरले, तपाईँले चेन्ज गरेर जन्म मृत्युलाई आफ्नो।
मानिस उत्सवमय जीवन बाँच्न चाहन्छ र आनन्दमय जीवन बाँच्न चाहन्छ। आनन्द र उत्सव बिनाको जीवन धन सम्पत्तिले मिल्दैन। धन कमाउनका निम्ति, दौलत कमाउनका निम्ति मान्छे भागदौड गरिरहेको छ, तर 3 लाखको पलाङमा सुत्छ मानिस, 3 करोडको औषधि खान्छ। यस्तो विडम्बनापूर्ण जीवन मानिसले बाँचिरहेको छ। सहरका बजारमा घर छन्, करोडौँको गाडी चढ्छ, राति निद्रा नलागेर स्लिपिङ ट्याब्लेट खाएर मानिस सुतिरहेको छ। यस्तो परिस्थितिमा अब जीवन जिउने कला सिक्न पर्छ कि पर्दैन, यो महत्त्वपूर्ण विषय हो। जीवन जिउने कलाले आनन्दले जीवन बाँच्न सकिन्छ। यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। 21औं शताब्दीको सङ्घारमा हामी आइपुग्दाखेरि जसले शरीर छाडेको कैयौँ वर्ष भइसक्यो, तैपनि जसको दीक्षा, जसले ध्यान सिकाएको विधि आज संसारभरि प्रसिद्ध छ, ओशो रजनीश स्वयं आफूलाई भगवानको संज्ञा पनि उहाँले दिनुभयो। आज पनि मानिसहरू ओशो रजनीशको दीक्षालाई किन अनुसरण गरिरहेका छन्? के साँच्चै ओशोले देखाएको बाटो महत्त्वपूर्ण छ त? जीवन आह्लादित ढङ्गबाट बाँच्न सकिन्छ त? यी विविध सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग लामो समयदेखि ध्यान साधनाको माध्यमबाट लाखौँ जनलाई आह्लादित बनाउने, उत्सवमय जीवन बाँच्न प्रेरणा जगाउने अति आदरणीय व्यक्तित्व गुरुदेव ओशो अखण्ड हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरुदेव, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? धेरै समयपछि यहाँसँग संवाद गर्ने मौका मिल्दैछ।
पहिला हजुरसँग लिएको इन्टरभ्यू खुब सुन्दर लागेको थियो, फेरि परमात्मा कृपा यसपालि जुट्न पाइयो।
ओशोसँग जोडिनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो र अहिले कस्तो बनिरहेको छ? म यहीँबाट सुरुवात गर्छु।
मलाई कस्तो लाग्छ भने मेरो आफ्नै जीवनलाई, व्यक्तिगत जीवनलाई हेर्दाखेरि म चाहिँ कतै अङ्गुलीमाल जस्तो, रत्नाकार डाकु जस्तो लाग्छ आफूलाई। धर्म पनि हुन्छ, अध्यात्म पनि हुन्छ, आत्मा पनि हुन्छ, परमात्मा पनि हुन्छ, शान्ति पनि हुन्छ, ज्ञान पनि हुन्छ भन्ने कुरा म पत्याउँदैन थिएँ वास्तवमा। एक त उमेरको कारणले पनि विद्यार्थी जीवन थियो, दोस्रो थोरै भौतिकवादी संसारबाट दीक्षित भएर आएको कारणले अरूले पूजापाठ गर्दाखेरि यस्तो कुरा गर्दा मलाई त्यति धेरै त्यताप्रति विश्वास थिएन। सायद मलाई ओशोले नै जन्म जन्मको मेरो प्यास मिटाउनु पर्ने थियो होला र ओशोले मलाई यो मार्गमा ल्याउनु भयो। म त भन्छु लाटाको खुट्टा बाटामा परेको मेरो भाग्यले म यो ओशोको मार्गमा आएँ। जीवन त तपाईँ मरुभूमि जस्तो थियो, अब अहिले वसन्त ऋतु जस्तो भएको छ। बगरको माछा जस्तो थियो, अहिले पानी मिलिया छ, सागर मिलिया छ। विगतको जीवन र अहिलेको जीवन तुलनै गर्न सक्दिनँ म वास्तवमा। अहिले यदि म ओशोमा नभएको भए लाग्छ मलाई नेपालमा कुनै मन्त्री हुन्थ्यो होला, कुनै राजदूत हुन्थ्यो होला, कुनै जीएम यस्तो हुन्थ्यो होला। म अवश्य पनि हाम्रो पालामा त्यस्तो बन्न सकिने स्थिति थियो। तर यो जो स्वर्गीय आनन्दको अनुभव आज मैले गर्दैछु त्यो ओशो सिवाय अरूबाट सम्भव थिएन। त्यसैले विगतमा अलिकति भौतिकवादी नास्तिक भनौँ न, नास्तिक र आस्तिकमा उति धेरै फरक त छैन, फेरि पनि त्यो मार्गबाट गुज्रिएको हुनाले मेरो जीवनमा ठुलो चमत्कारिक परिवर्तन आयो।
जस्तै ओशो भन्ने बित्तिकै सागर भन्ने व्याख्या हुन्छ। ओशोले स्वयं आफूलाई भगवानको संज्ञा दिएको पनि हामीले सुन्यौँ। कि वास्तवमा जिउँदो मान्छे भगवान हुन सक्छ भन्ने प्रश्न उठ्छ कि?
अवश्य पनि यसको पछाडि दुईटा कारण। एउटा कुरा, ओशोले जब 1960तिरबाट प्रवचन दिन सुरु गर्नुभयो, 70को दशकमा आएर अप्रिलतिर उहाँले पहिलो ध्यान, डाइनामिक ध्यान बनाउनु भयो। मानिसहरू यति धेरै आकर्षित भएर ओशोको पछाडि लागे कि ओशोलाई त्यो छाँट्नुपर्ने, पूजा गर्ने अवस्था बन्यो। वास्तवमा जीवित अवस्थामा बनेपछि उहाँले अलिकति मान्छेलाई छाँट्न पर्ने भएको कारणले नै म भगवान् रजनीश हो भनेर भनिदिनु भयो। धेरै मानिसहरू भागे, ए आफूले आफैलाई भगवान् भन्ने घमण्डी अहङ्कारी यो हिसाबले ओशोबाट भागे। ओशोले थोरै छाँट्न पनि चाहनुभएको थियो। जो इमान्दार शिष्य हो बसिहाल्छ, जो बुद्धिको लेभलमा मेरो पछाडि लागेको छ उनीहरू गए जाउन्, यो प्री प्लानिङ नै ओशोले एउटा त्यो भन्नुभयो। दोस्रो कुरा चाहिँ साँचो के हो भने जो भगवत्ताको अनुभव छ, सिंह भगवत्ताको अनुभव छ, त्यो भगवान भन्न गाह्रो मान्न पर्ने कुनै कारणै छैन। ओशो 50 पटक हामीलाई भन्नुहुन्छ कि तिमी जन्मजात बुद्ध नै हौ, हामी बुद्ध नै हौ, हामी जतिजना छौँ म बुद्धै हो भन्छु म आफै पनि। किनभने बुद्धत्वको क्वालिटी त हामी लिएर जन्मेकै छौँ, भगवान्को क्वालिटी त हामीले लिएर जन्मेकै छौँ, 100% पुरा जन्मिया छौँ। तर हामीसँग अलिकति धुलोले, अलिकति पर्दाले हाम्रो त्यो ज्ञान छोपिया छ। धुलो पनि साँच्चीकै जमिनको माटाको धुलो पनि होइन, साँच्चीकै हामीले झ्यालमा झुन्डाएको जस्तो पर्दा पनि होइन, विचारको धुलो, विचारको पर्दा, आफैले बनाएको जन्जिरको जुन धुलो छ त्यो कारणले हामी बुद्ध होइन। हामी त बुद्ध त हाम्रो नियन्त्रणको कुरै होइन, हाम्रो चाहिँ बहुको कुरै होइन, हाम्रो चाहिँ प्रयासले यो सम्भवै छैन। यसो लागि त कैयौँ वर्षबाट हिमालय पर्वतमा गएर गुफामा ध्यान साधना गर्नुपर्छ। यस्तो प्रकारको मानसिकताले हामी साधना गर्नै छोडिदियौँ, गर्दै गरेनौँ। नत्र जति मानिसहरू पृथ्वीमा करिब करिब भनौँ न 90 अर्ब मानिस आएर बिदा भइसके, 8 अरब मानिस आज धरतीमा छ। चाहने हो भने सबै मान्छे बुद्ध बन्न सक्छ। त्यसैले ओशोले जो भगवत्ताको अनुभव गर्नुभयो, त्यसैले ओशोले आफूलाई जो भगवान घोषणा गर्नुभयो, म त ठिकै भन्नुभयो भन्ने नै लाग्छ मलाई। जस्तो हामी कतिजना के भन्छौँ, ब्रह्मज्ञानी, ब्रह्मज्ञानी भने के? जो ब्रह्मको ज्ञान छ त्यही त ब्रह्मज्ञानी होइन। ब्राह्मण जो हामी भन्छौँ, जो ब्रह्ममा रमण गर्छ, शरीर त यहाँ छ, सिंह अस्तित्वको अनुभव जसले गर्छ त्यो ब्राह्मण, जन्मिएको आधारमा हुँदैन। ओशोले पहिला भन्नुभएको थिएन भगवान रजनीश, पछि आएर भन्नुभयो कि मलाई भगवत्ताको अनुभव भयो, त्यसैले म भगवान हो।
अब एउटा प्रसङ्ग यहाँनिर मैले यहाँलाई जोड्न चाहेँ। खास गरी कतिपयले ओशोले सम्भोग विधिलाई बढी प्रश्रय दिनुभयो भन्नेहरू पनि समाजमा छन्। ओशोको किताब छोयो भने दुर्गति परिन्छ भन्ने खालको व्याख्या पनि हुन्छ। के त्यति बेला ओशोले सम्भोग विधिलाई प्रश्रय दिएर समाजमा विकृति भित्राउन खोज्या हो? तपाईँ के भन्नुहुन्छ?
100% गलत। यो त यति धेरै गलत भयो कि जस्तो नेपालको कम्युनिस्ट नेताहरूमध्ये असाध्यै चर्चित मोहन विक्रम सिंहले एउटा किताबै लेख्नुभयो, फ्राइडवादी गुरु ओशो भनेर लेख्नुभयो। वरिष्ठ साहित्यकार निनु चापागाईजीले त्यो उप चाहिँ समीक्षात्मक पुस्तकै लेख्नुभयो कि सेक्सी गुरु हो, सम्भोग गुरु हो भनेर उहाँको बारेमा भनियो।
ओशोका आज 650 किताबहरू प्रकाशित छन्, 7000 घन्टा अडियो, 3000 घन्टा भिडियो गरी करिब करिब 10,000 घन्टा अडियो भिडियो छन्। 650 पुस्तकमा 150 किताब त अरू प्रकाशन हुन बाँकी छन्। करिब करिब 750 पुस्तक धरतीमा आएको व्यक्तिहरूको यस्तोसम्म अहिले इतिहास छैन छ। त्यो पनि करिब करिब 50 भाषामा छ। म त भन्छु संसारको केही मुलुक जाने मलाई अवसर पनि मिलेको छ। कुनै पनि पुस्तक पसलमा गएर त्यो देशको भाषा अनुसार ओशोको पुस्तक तपाईँसँग छ भनेर सोध्यो भने कुनै यस्तो पुस्तक पसल हुने छैन जहाँ ओशोको पुस्तक नपाइएको होस्। त्यो 650 प्रकाशित पुस्तकमध्ये एउटा पुस्तकको नाम सम्भोग से समाधि की ओर भन्ने जो शीर्षक छ, त्यो किताबको पानै नपल्टाइकन, त्यो किताब अध्ययनै नगरिकन शीर्षकको आधारमा जो विरोध भयो ओशोलाई सेक्सी गुरु, सम्भोग गुरु भनेर, त्यसमा कुनै सत्यता छैन। जस्तो मान्नुहोस्, म आज काठमाडौँबाट बुटोल आएँ, काठमाडौँ टु बुटोल भने काठमाडौँबाट हिँडेर बुटोल आएँ भने हो नि। सम्भोग से समाधिको ओर उहाँले के भन्न खोज्नुभयो भने मानिसहरू सम्भोगमा अल्झिराखेका छन्, सम्भोग छोडिदेऊ, समाधिमा गयो भने योभन्दा हजार गुणा मजा आउँछ। कति तिमी सम्भोगमा अल्झिएर बस्छौ, सम्भोगमा जो मजा देखाएको थियो त्यो मजा त ध्यान साधनामा त कति गुणा छ, कति गुणा छ। त्यसैले सम्भोग छोडिदेऊ, अनुभव गरिहाल्यौ, अब त्यहाँ नअल्झिए, सधैँ केटीको केटाको पछि नलाग, अब समाधिमा जाऊ। एउटा त्यो प्रसङ्ग कोट्याउनु भएको छ। दोस्रो कुरो के कोट्याउनु भएको छ, सम्भोगलाई यति जटिल विषयवस्तु नबनाइदेऊ कि हामी सानामा लुगा लगाएकै थिएन, गाईबस्तु जनावरहरू कोही लुगा लगाएको छैन, कति सुन्दर छन् होइन। यो यति जटिल बनाइदियो कि बाहिरबाट कपडा चाहिँ दसौँ कपडा पहिरिया छ, तर मन जति पुरै त्यहाँ चाहिँ गोप्य चिज छ त्यहाँ गइराखेको छ। त्यसो भएर ओशोले भन्नुभयो सम्भोगलाई जटिल विषयवस्तु नबनाइ, त वंश निरन्तरता गर्ने एउटा माध्यम मात्रै हो सम्भोग। त्यसैले यो घर परिवारमा आमा बाउ दाजुभाइ दिदीबहिनी इष्टमित्रमा पनि सम्भोग सामान्य प्रक्रिया हो, जो वंश अगाडि बढाउन एउटा प्रकृतिले दिएको नियम मात्रै हो भनेर यसलाई बुझ्यौँ। त्यस भए मानिसहरू सधैँ सम्भोगको पछाडि लाग्दैनन्। यसलाई जटिल बनाइदियो, पाउने चिजै होइन, जसरी पनि खोसेर लिनुपर्छ भन्ने भएपछि त तपाईँ दाँत झरेर एउटा दुईवटा ठोटे दाँत बसेको बुढो मान्छे समेत केटीको पछि लाग्ने भयो कि यसलाई जटिल बनाइदिए, यो पाउने चिजै होइन, पाएपछि झम्टिहाल्नुपर्छ, यस्तो प्रकारको यसलाई सेक्रेट वस्तु बनाइदियो कारणले ओशोले सरल बनाइदियो। यो सबैलाई, जनावरलाई पनि, पशुपक्षीलाई पनि, घिसिङलाई पनि, उड्नीलाई पनि, हिँड्नीलाई पनि, मानिसलाई पनि सम्भोग उत्तिकै उपलब्ध छ। यसमै लागिरहनु पर्ने कुनै जरुरी छैन। यो त सबैले मिल्छ, गरिबलाई नि मिल्छ, धनीलाई नि मिल्छ, यसमा कुनै आपत्ति छैन। ओशोले यो एङ्गलबाट सम्भोग से समाधिकी ओर भन्न खोज्नु भएको। जस्तो मेरो घरमा सम्भोग से समाधिकी ओर दुईटा किताब छ अहिले पनि, हिन्दीमा पनि छ, नेपालीमा पनि छ। मेरो आमा, मेरो बा, मेरो बच्चा केटाकेटी, मेरो श्रीमती, हामी सँगै बसेर पढ्छौँ। कहिले म्याडमको कोठामा देख्छु, कहिले बच्चाको कोठामा देख्छु। यो त परिवारले हेर्नुपर्ने पुस्तक छ। म त ओशोका पढ्नै पर्ने महत्त्वपूर्ण पुस्तक कुन हो परिवारले बसेर भनेर सोध्नुभयो भने त्यो सम्भोग से समाधिको ओर पुस्तक पढ, म त त्यहाँबाट सुरु गर्न भन्छु। त्यसैले यो शीर्षकलाई जस्तो हामी कहिले कहिले पत्र पत्रिकामा कुनै शीर्षक आयो भने तल हेर्दै नहेरिकन अनुमान गरिदिन्छौँ नि हामी त, ए मैले यो कुरो थाहा पाएको छु भन्छौँ। त्यस्तो प्रकारको हाम्रो चाहिँ शीर्षक हेरेर अनुमान गर्ने जुन चलन छ त्यो कारणले मात्रै यसो भन्नु।
तर अहिले पनि ओशो शिविरहरूमा साधना गर्न जानका निम्ति मान्छे डराउँछन् कि आखिर किन? यस्तो महत्त्वपूर्ण विषय तपाईँ जोडिराख्नु भएको छ।
त्यही त यो कस्तो छ भने अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि। अब तपाईँ बिजुली फरक हो, अगुल्टो फरक हो, बिजुलीले त केही हुनेवाला छैन नि। त्यस्तो प्रकारको हामीलाई के भने ओशोमा गयो भने छोरी बुहारी बिग्रिन्छन्, यस्तो प्रकारको सोचाइ छ। त्यसैले महिलाहरूलाई स्पेसली जान नदिने र पुरुषहरू जाँदाखेरि पनि श्रीमतीहरूले शङ्का गर्ने कि तिमी कतै चाहिँ ओशोमा गए त अरू केटीहरू हेर्न त होइन, यस्तो प्रकारको पारिवारिक श्रीमान श्रीमती दुवै आउने चाहिँ ओहो यस्तो सुन्दर ठाउँ रहेछ, मान्छेले बाहिर के कुरा काट्या होला भन्ने, अथवा ओशोको शिविरमा भाग लिइसकेपछि यति सुन्दर त्यहाँ तपाईँ दिदीबहिनीहरू आउनुहुन्छ, हामी मा भन्छौँ, मा भनेको आमा भनेको, स्वामीजीहरू छोरो मान्छे जो आउनुहुन्छ स्वामी भन्छ, स्वामी भनेको आफ्नो मालिक आफै। यतिसम्म कि ओशो धारामा त पहिला ओशोको पालामा पुणेमा ओशोको आमाले गाउनभित्र कसैले कट्टु लगाएको छ भने छामेर तानिदिनुहुन्थ्यो, ऊर्जा चाहिँ माथि जान ब्लक होला के गर्ला रबरको कारणले। यो गाउन लगाउनुको अर्थ नै इनर्जी माथि फ्लो हुन सजिलो होस्, भित्र धेरै लुगा नलगाउने भनेर ओशोले गाउनको सिस्टम बनाउनु भएको, त्यसो गर्नुहुन्थ्यो। पछि यो बढी दुर्नाम भएर आयो, साधना गर्नै कठिन हुन थाल्यो।
भनेर हामीले के गर्यौँ, पछि त ओशोधारामा गाउन लगाएपछि भित्र सुरुवाल अनिवार्य, ऊर्जा पछि चढिरहोस्, किनकि हामी त समाजबाट बचेर पनि साधनालाई अगाडि बढाउनु पर्ने भयो। पहिला हामीले के गर्यौँ, पञ्चव्रत, माछा मासु नखाने, चुरोट रक्सी नखाने भनेर सिग्नेचर गराउँथ्यौँ हामी डायरीमा। साधना तपाईँलाई पनि अनुभव छ, साधनाको अगाडि सिग्नेचर गराउँथ्यौँ। मासु खान पाइँदैन भने त हामी जाँदैनौँ भन्न थालेपछि त्यो सिग्नेचर गराउनै छोडिदियौँ। हेर्नुहोस्, पहिला आइसकेपछि उसले बुझ्छ, पछि मासु त छोडिहाल्छ नि। पहिला चाहिँ सुरुवाल लगाएर आउँछ, पछि त यहाँ त यस्तो चाहिँ दिदी बहिनीलाई छोरीलाई भन्दा पनि बढी सम्मान हुँदो रहेछ यहाँ भन्ने बुझेपछि जो साधना शिविर गरेर जान्छ त्यसपछि त ओहो समाज कस्तो चाहिँ आक्षेप लगाइराखेको छ, ओशो जस्तो भगवान्लाई यस्तो अनुभव गर्छ। त्यसैले मानिसहरू डराउँछन्। म हजुरसँग अन्तर्वार्ता दिइराखेको छु, अहिले पनि म अनुरोध गर्छु, ओशो जस्तो पवित्र, ओशो जस्तो चाहिँ महिलाहरूलाई सम्मान गर्ने, दिदीबहिनी आमा सरह सम्मान गर्ने सायदै आध्यात्मिक संस्था अन्त छैन। म ग्यारेन्टी दिन्छु। म करिब 25 वर्षदेखि ओशोमा छु। मेरो म्याडम, मेरो बच्चा, मेरो आमा यसमा संलग्न हुनुहुन्छ। त्यसो भए मैले मेरो बच्चालाई, मेरो श्रीमतीलाई, मेरो आमालाई मैले पठाउँथेँ होला त? यो अवश्य होइन। यो कुरा भ्रमपूर्ण छ।
अब यो साधनाकै प्रसङ्गमा छौँ हामी खास गरी गुरुदेव। वास्तवमा ओशो सागर तपाईँ हामीले व्याख्या गर्छौँ। ओशो जस्तो एउटा पवित्र भावलाई यी विभिन्न सङ्घ र सङ्गठनमा विभाजन गर्न जरुरी थियो।
जरुरी छ, जरुरी छ। म किन भन्छु भने आज करिब करिब 8 अरब मानिस छन्, 8 अरब। ओशोले शरीर छोडेको जम्मा 34 वर्ष मात्रै भयो। 1990मा उहाँले शरीर छोड्नुभयो, जम्मा 34 वर्ष मात्रै भयो। बुद्धले शरीर छोडेको केही समयपछि हिनयान परम्परा चल्यो। हिनयान परम्पराले बुद्धले जे भन्नुभएको त्यसलाई जस्ताको तस्तै फोटोकपी गर्ने जड भएपछि नागार्जुन महाकश्यप चाहिँ लगायतको केही असाध्य असल शिष्यहरूले पछि महायान परम्परा चलाउनु भयो। महायान परम्परा चल्दा चल्दै वज्रयान परम्परा चल्यो, त्यसपछि महास्थिरवीर परम्परा चल्यो। अहिले नेपालमै पनि बौद्ध परम्पराको 15-20 वटा धारा यहाँ छ। म चिन्दछु सबैजनालाई छ। संसारभरि करिब करिब 2 अरबभन्दा बढी मानिस बौद्ध मार्गी होलान्, 500 बढी मार्ग छ। अहिले पनि बुद्ध 2500 वर्षपछि जीवन्त हुनुहुन्छ। त्यो 500 मार्गको कारण घर घरमा बुद्धको बत्ती आज बलिरहेको छ, जानु भएको छ। तपाईँ आध्यात्मिक ज्ञान बाँड्नको लागि एउटा मात्रै संस्था आज काफी छैन। हेर्नुहोस्, नेपालमा पनि करिब करिब 3 करोड मान्छे छन्। हामी 4-5वटा 6वटा आध्यात्मिक संस्था होला ओशोसँग मार्गको। हामीले कति पहुँच पुर्याएका छौँ, हामीले पुर्याउनै सकेका छैन। तपाईँ ओशोको भाइ शैलेन्द्रले एकपटक भनेको कुरा खुब चित्त बुझ्छ क्या, जब ओशो धाराबाट उहाँहरू छुटेर फ्रेग्रेन्स बनाउनु भयो, यही प्रश्न जो खेमजीले सोध्नुभयो प्रश्न, त्यही प्रश्न इन्डियामा सोधेका थिए, तपाईँहरू गुरुहरू के डिभिजन हुनुभएको? उहाँले भन्नु यो त सुन्दर कुरा हो, त्यो त डाकुहरू अपराधीहरू विभाजित भएर गाउँ गाउँमा अड्डा खोल्न थाल्यो भने त रुवाबासी चल्छ, आतङ्क मच्छ, तहाई भावे हुन्छ, मान्छे ढोका लगाएर चुकुल लगाएर बस्ने अवस्था बन्छ। साधु सन्त ज्ञानीहरूको संस्था, तपाईँ आज बैङ्क हेर्नुहोस्, एउटा टोलमा चाहिँ बैङ्क चाहिँ दसौँ बैङ्क छ, एउटा बैङ्कको तपाईँ 80 90 150 शाखा छन्, तैपनि उनीहरू कहाँ भिडभाड चाहिँ बैङ्कमा पैसा जम्मा गरेर जानुहोस्, लाइन लागेर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा तपाईँ जान भ्याउनुहुन्न। हामी जस्तो इकोनोमिक डाउन भएको देशमा पनि आध्यात्मिक संस्था तपाईँ नाम चलेका 5-7 वटा संस्था छन् जम्मा, ओशोका त्यो 4-5 वटा संस्था छन्, यो त कहाँ काफी छ। म त भन्छु ज्ञानी जो ध्यान स्पेसल सिकाउने गुरुहरू छन् सबै फेरि अध्यात्म खोल्दैमा गुरु नभन्नुहोस्, भ्रममा नपर्नुहोस्। चाहिँ सन्त कबीर भन्नुहुन्छ गुरु गुरु में भेद, गुरु गुरु में भाव, सोही गुरु नित बन्दे शब्द बताबे दाब। ओरिजिनल अध्यात्म बाँड्ने त हामी जस्तो आध्यात्मिक संस्था अरू पनि चाहिन्छ। तपाईँ प्रदेश सरकार 7 ठाउँमा चाहिने, जिल्ला 77 ठाउँमा चाहिने, जनतालाई न्याय दिनलाई 753 गाउँपालिका नगरपालिका चाहिने, अध्यात्म बाँड्नलाई जम्मा 4-5 वटा चाहिँ ओशोका मार्ग छन्। यो त कम छ वास्तवमा, जनसङ्ख्याको आधारमा अरू फैलिनुपर्छ। खालि यसलाई माध्यम बनाएर ओशोको फोटो टाँसेर पैसा कमाउनेहरू छन्, त्योसँग चाहिँ सावधान, त्यो चाहिँ ख्याल गर्नुपर्छ
तर यहाँ एउटा प्रसङ्ग के हो भने, यद्यपि हामी यही विषयसँग जोडिएको कुरा गरिरहेका छौँ कि जसले दीक्षा दियो, जसले बाटो देखायो, त्यो गुरु भनेको महत्त्वपूर्ण हुन्छ।
एकदम।
अहिले त स्वयं आफूलाई ओशो भनेर प्रमाणित गर्न खोज्ने, तर गुरुलाई चाहिँ तपाईँ नमान्ने, फोटाहरू निकालेर हटाउने परिपाटीको विकास भइरहेछ। यो सान्दर्भिक हो।
यो म त निकृष्टता भन्छु। जो आफ्नो बाउको नाम भन्न सक्दैन त्यो कसरी पुत्र हुन्छ? जस्तो बाउलाई ल्यापटप चलाउन आउँदैन, ठिक कुरा, बाउको हातमा नङमा गोबर छ होला, बाउको चाउरी परेको होला अनुहार, बाउलाई इङ्ग्लिस आउँदैन होला, बाउ ठुलो हवाईजहाज चढेका छैनन् होला, बर्गर पिज्जा खाएका छैनन् होला बाउले। बाउ त बाउ हो नि। Put first thing first. Stephen R Covey के भन्नुहुन्छ, पहिलो जो हो त्यसलाई पहिलो नै रहन देऊ। ओशोको शिक्षा लिएर दशौं वर्ष ओशोको साधना गरेर ओशोको चरणमा बसेर ज्ञान लिएकोहरू मेरो गुरु ओशो हुनुहुन्थ्यो भन्नसम्म नसक्ने उहाँहरूको पछाडि लाखौँ मान्छे छन्, देख्छु म। लाखौँ पछाडि त रवि लामिछाने पछाडि पनि छन्, अरू राजनीतिक पार्टीको पछाडि पनि छन्। बालेन शाहको चाहिँ एउटा स्ट्याटस हाल्ने बित्तिकै 18-20 हजार मान्छेले सेयर गर्छन्, 50-60 हजार मान्छेले कमेन्ट गर्छन्। उनलाई गुरु भन्ने त उसो भए कसको पछाडि कति पिआर छ, कति मान्छे लागेको छ, यो महत्त्वपूर्ण कुरा होइन रहेछ। महत्त्वपूर्ण कुरा त गुरुको दीक्षा, गुरुलाई सम्मान गर्दै जसले बाँड्छ, जसले बाबुआमाको सम्मान गर्छ त्यो पुत्र हो, जो गुरुको सम्मान गर्छ त्यो शिष्य हो। मैले त्यो हजुरले सङ्केत गरे, मैले बुझेको छु, मैले देखिराखेको छु। मलाई उहाँहरू देखेर लाज लाग्छ, यति मात्रै दया लाग्छ, बिरामी जस्तो लाग्छ मलाई उहाँहरू। भलै उहाँहरूको मार्केट छ देशैभरि संसारभरि, तर गुरुको माला लाउन नसक्ने, गुरुको फोटो देख्न नसक्ने, म फलानु गुरुबाट दीक्षा लिएको, म गुरुको चरणमा छु भन्न नसक्नु दुर्भाग्य। अहिले त पैसा धेरै कमाउनु भएको होला, हजारौँ लाखौँ शिष्य होलान्, कर्म बन्धन त परिराखेको छ। खै परमात्माले गुरुले कहीँ न कहीँ त्यसको रेकर्ड त राखेको होला नि। म त्यो भएर प्रभु तँ जानिराखेको छस्, ख्याल गर, त्यो भन्छु म चाहिँ। ठिक कुरा गर।
जस्तै गुरुदेव, अब यो प्रसङ्ग जोडिरहँदाखेरि हजारौँ मानिसहरू अहिले एन्जाइटीको बिरामी छन् कि तनाव व्यवस्थापन गर्न सकिरहेका छैनन्, कि हामीले दिने दीक्षाले, हामीले सिकाउने साधनाले तनावमुक्त हुन्छ मान्छे?
एकदम कति सुन्दर प्रश्न गर्नुभयो। यो होइन कि ओशो आउनुभन्दा अगाडि ध्यान थिएन, होइन, थियो। भगवान शिवले पार्वती मार्फत करिब 15,000 वर्ष अगाडि 112 ध्यान विधि दिनुभयो। शरीरको ध्यान, मनको ध्यान, विचारको ध्यान, भावको ध्यान, मौन ध्यान, श्वासको ध्यान, परिधिको ध्यान, अन्धकार ध्यान, 112 ध्यान विधि दिनुभयो। शिवले दिएको विज्ञान भैरव तन्त्रको ध्यान विधिलाई नै लिएर पछि आएका सन्तहरूले ध्यान विधिहरू बनाउनु भयो। हाम्रो मौलिकता होइन, अस्तित्वको मौलिकता हो सारा ध्यान। ओशोले त्यसलाई आजको मानिस अनुसार परिमार्जन गरेर, आजको मानिस त यो सूचना सञ्चारले तनावले गर्दाखेरि यति धेरै जकडिएको छ कि उसलाई पुरै कथार्सिस गरेर खाली नगरिकन, जस्तो भाँडालाई नमाजिकन त सफा चिज हाल्न सकिँदैन। सफा गर्नलाई ओशोले केही डाइनामिक सक्रिय ध्यानहरू दिनुभयो। ओशोभन्दा अगाडि पनि ध्यान थियो, तर ओशोले एउटा मौलिकता थपिदिनु भयो। ध्यान गरेको मान्छेहरू लड्किने, ध्यान गरेको छ, समाजसँग मिल्नु पनि छैन, विवाह गर्नु पनि छैन, जागिर खानु पनि छैन, पागल जस्तो बौला जस्तो एकाङ्की बन्यो। अनि ओशोलाई लाग्यो अब उत्सव थपिदिन्छु। मुर्झाएको फुल देशभरि संसारभरि छ, ओइलाएको रुख जहाँ पनि छ, सुकेको रुखहरू जहाँ पनि छ, आज फक्रिएको फुल चाहिएको छ, आज चाहिँ वसन्त ऋतु चाहिएको छ, यहाँ चाहिँ पुस माघ हेमन्त ऋतु चाहिएको छ, वसन्त ऋतु चाहिएको छ। ओशोले के भनिदिनु भयो, ध्यानमाथि म उत्सव थपिदिन्छु। ओशोको योगदान हो यो। ओशोको साधनामा जब उत्सव, जब मान्छे नाच्न थाल्छ, जब मस्तीसँग नाच्न थाल्छ, उमङ्गित भएर हाम्रो हर्मोनहरू उमङ्गित भएर ऊर्ध्वगमन हुन थाल्छ ऊर्जा। एउटा त्यो थपिदिनु भयो ओशोले। अर्को कुरा त ओशोको योगदान तपाईँले थाहा पाउनु भएको छ, जोरवादी बुद्ध, घर पनि, परिवार पनि, धन पनि, ध्यान पनि, होइन, स्वास्थ्य पनि, शिक्षा पनि साथ साथमा लान सकिन्छ। जागिर पनि खाइराख, परिवार पनि पालिराख, गाडी पनि चढिराख, देश विदेशको भिसा पनि लगाऊ। ओशोले त यतिसम्म भन्नुहुन्छ कि संसारी मान्छेहरू भोगी हुन्, हामी त महाभोगी, हामी त बाहिर पनि पुरा संसारी मान्छे जस्तो भोग गर्छौँ, भित्र पनि भोग गर्छौँ, हामी त दुवैतिर भोग, भित्रको आनन्द पनि लुट्छौँ, बाहिरको आनन्द पनि हामी छोड्दैनौँ। ओशोले त हामीलाई त भित्र बाहिर दुवैतिर, बाहिरको समृद्धि, भित्रको पनि समृद्धि, भित्र आध्यात्मिक अनुभवको समृद्धि, बाहिर भौतिकताको समृद्धि, ओशोले यो योगदान दिनुभयो। त्यसैले अब ओशोको शिक्षाको आधारमा, मार्गको आधारमा अथवा ओशोको चाहिँ ज्ञानलाई लिएर बढ्ने मान्छे तनावबाट मुक्त, शान्ति, उत्सवै उत्सव, हर क्षण उत्सव। कहिले कहिले घटना हाम्रो प्रतिकूलमा घट्छ, नमजा लाग्छ, त्यो पनि राम्रोको लागि घट्या होला, होइन? राम्रो घट्छ त्यो त राम्रो भइहाल्यो, नराम्रो प्रतिकूल घटना घट्यो जीवनमा भने पनि पक्का पनि प्रभु मङ्गलकारी छ, राम्रोको लागि केही नराम्रो भएको होला। ओशोले यो ज्ञान दिइदिनु भयो। त्यसैले अहिलेको जीवन त जति तनावमा छ, फेरि हामी ध्यान साधनाको माध्यमबाट तनाव मुक्त भएर खुसहाल आनन्दै आनन्दको जीवन जिउने जो कला ओशोले दिनुभएको छ, यो त हामीले ओशोको ऋणी हौँ, हामी ओशोको ऋण तिर्नै सक्दैनौँ।
जस्तै अहिले तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो कि हरेक मान्छे बुद्ध हुन्छ, बुद्धको भाव छ भनेर। त्यसो भए स्वामीजी बोधिसत्व प्राप्त गरिसक्नुभयो।
मलाई भन्नुभयो यो ठुलो कुरा होइन। म तपाईँलाई एउटा प्रति प्रश्न गर्छु, कोही पनि विद्यार्थी नर्सरीमा केजीमा भर्ना भयो भने त्यो अवश्य पनि हाई स्कुल एसई पास गर्छु, त्यसपछि आइएससी गर्छु, त्यसपछि डक्टर इन्जिनियर गर्छु, त्यसपछि मास्टर गर्छु, त्यसपछि देश विदेश जान्छु भन्ने केही नभइकन स्कुलमा न बाबुआमाले भर्ना गरिदिन्छ न विद्यार्थी भर्ना हुन्छ। आध्यात्मिक मार्गमा आएको कोही पनि व्यक्ति म बुद्ध बन्छु यो चाहना चाहिन्छ, किन बनाउने हो। बोधिसत्व बोधको अनुभव, थोपा थिएँ सागरमा मिले बास, अंश थिएँ विराटमा मिले, मलाई अनुभव छ। म इमान्दार साथ तपाईँको टेलिभिजनमा आज भन्दैछु, म हिजो अंश थिएँ चेतनाको रूपमा, अहिले महाचेतनाको म अनुभव गरिराखेको छु। मेरो अनुभव हो। यदि मैले नभने कसले भन्छ? रामकृष्ण परमहंसले म परमहंस भनिदिनु भयो, आज हामी रामकृष्ण परमहंस भनेर पढिराखेका छौँ। शिवपुरी बाबाले म बुद्ध भन्नुभयो, हामी बुद्ध मानिराखेका छौँ। ओशोले म चाहिँ 1953को 21 मार्चको दिन इन्लाइटेन भएँ, ओशोले इन्लाइटेनको बारेमा बोल्नुभयो, हामी ओशो इन्लाइटेन हुनुहुँदो रहेछ, उहाँले बोलेको कारणले हामी बुझ्छौँ। योगानन्द परमहंसले चाहिँ म परमहंस हो भनेर भन्नुभयो, आज योगानन्द परमहंसको आत्मकथा हेर्नुहोस्, सारा मानिसहरू योगानन्द परमहंस भनेर हामी बुझ्छौँ। खप्तड बाबा बुद्धत्व हुनुहुन्थ्यो, उहाँले घोषणा गरिदिनु भयो, हामीले मान्यौँ। रामकृष्ण परमहंसले म परमहंसको अनुभव गरेँ भन्नुभयो, हामीले रामकृष्ण परमहंस भनिराखेका छौँ। भनेको चाहिँ भनेको छैन। स्वयंले त्यसको घोषणा गरिदिने हिम्मत गर्नुपर्छ। यहाँ त गुरु भन्नै नहुने, मलाई चाहिँ बोधको अनुभव गर्यो भन्नै नहुने, नभने कसले भन्छ त? मलाई अनुभव भएको कुरा मैले नभने, तपाईँले चक्लेट चाख्नु भने आहा कस्तो गुलियो तपाईँले भन्नु भएन भने कसले भन्ने? जसले खायो त्यसले अनुभव गर्छ। मलाई बोधको अनुभव छ, यसको सीमा त हुन्छ, लिमिट त हुन्छ, मलाई अनुभव छ अवश्य पनि।
जस्तै गुरुदेव वास्तवमा बुद्धको भूमि नेपाल हामी गर्वका साथ भन्छौँ, तर बुद्ध भूमि भनेर चिनाएर पर्यटक भित्र्याउने आधारशिला त खडा गऱ्यौँ, तर बुद्धले दिएको दीक्षा के हो त्यसलाई अनुसरण गर्न सकेनौँ।
एकदम।
किन?
मलाई पनि यही कुराको असाध्यै धेरै चिन्ता लाग्छ। म बेलायत जान्छु, अस्ट्रेलिया जान्छु, मिडल इस्टतिर जान्छु, म्यानमार सिङ्गापुरतिर जान्छु। जब बुद्ध पूर्णिमा बुद्ध जयन्ती आउँछ त्यहाँ समेत नेपाली मात्रै होइन विदेशी समेत चाहिँ बजारमा चाहिँ शान्ति र्याली जुलुस निकालेको हुन्छ कि आज बुद्धको जन्मदिन हो, बुद्ध बर्न is Nepal. यतिसम्म देख्छु फेसबुकमा कसैको नागरिकताको फोटो निकालेर बुद्धको फोटो हालेर बुद्धको नागरिकता बनाएर फेस गरिरहेको देख्छु मैले। मलाई म कहिले कहिले जिस्किएर भन्छु, बुद्ध लुम्बिनीमा जन्मिनु भयो, नेपालमा जन्मिनु छोडिदिनुहोस्, तपाईँकै घर जन्मिनु भयो, तपाईँकै दाजुभाइ हो रे, सो what? बुद्धले जो ज्ञान दिन खोज्नु भएको थियो ज्ञान पो महत्त्वपूर्ण कुरा हो त। बुद्ध कहाँ जन्मिनु भयो यो कुरा त्यति महत्त्वपूर्ण कुरा होइन। सन्तको सीमा पनि हुँदैन। त्यति बेला तपाईँ करिब करिब बुद्धको 20वटा आश्रमहरू थियो, श्रावस्तीमा थियो, लुम्बिनीमा थियो, अनेक ठाउँमा थियो, करिब 19वटा त भारतमै थियो। भारत पनि टुक्रा टुक्रा थियो, नेपाल पनि टुक्रा टुक्रा थियो, यति कडा चाहिँ सिमाना थिएन। 200 250 वर्ष अगाडि नै नेपाल भन्ने कडा सीमा बन्यो। 2200-2400 राज्यको बेला थियो। उहाँ त ध्यान गर्ने भारततिर जानुभयो, भलै उहाँ नेपालमा जन्मिनु भएको थियो, लुम्बिनीमा जन्मिनु भएको थियो। उहाँले जुन ज्ञान दिनुभयो त्यो ज्ञानमा जस्तो उहाँले शान्तिको, अहिंसाको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ध्यानको कुरा गर्नुभयो, अनुभवको कुरा गर्नुभयो, होसको कुरा गर्नुभयो, चैतन्यको कुरा गर्नुभयो। त्यतातिर चाहिँ हामीले ध्यान दिएनौँ। हामीले चाहिँ बुद्ध नेपालमा जन्मिनु भएको छ, नेपालमा जन्मिनु भएको छ, यो प्रकारको जो प्रोपागान्डा गऱ्यौँ यसको कुनै मूल्य छैन।
अहिलेको समाजको अवस्थालाई तपाईँ कसरी लिनुभएको छ?
त्यो दुइटै कुरा। धेरै मानिसहरू त अहिले कलियुग हो, अहिले चाहिँ पाप धेरै भरिया छ, विभिन्न प्रकारको घटनाहरू आइराखेको छ, यो कहाँ गएर चुल्लिएर सिद्धिन्छ यस्तो भनेको सुनिन्छ। म ओशोको शिष्य पनि हुँ। ओशो युगलाई मान्नुहुन्न, म पनि मान्दिनँ। तपाईँ सत्ययुगमा पनि हामीले ख्याल गरौँ, पहिलो बुद्धको रूपमा भगवान् शिव आउनुभयो करिब करिब 15,000 वर्ष अगाडि। शिवकै श्रीमती सतीदेवीले हाम फालेर चाहिँ अग्निमा त्याग्नु पर्यो, शिवलाई निन्दा गरेर गरेका कारणले। तपाईँ राम आउनुभयो पछि रामको त श्रीमती नै अर्काले लैदियो, जीवनभरि श्रीमती चाहिँ फिर्ता ल्याउने काममा राम लाग्नुभयो। कृष्ण तपाईँ जन्मिनु पर्यो काल कोठरीमा, हुर्किन पर्यो चाहिँ एउटा गाई पाल्नेको नन्दलालको घर, यशोदाको दुध चुसेर आफ्नो आमा दुध खान पाउनु भएन। कंसले उनलाई मार्न पुत्ला लगायतका कैयौँ हत्कण्डा अपनाउनु भयो। सुदामा जस्तो गरिब सामान्य मान्छेसँग उहाँ हुर्किनु भयो खेलेर। अनि कंससँग लड्दा लड्दै फेरि उहाँले महाभारतको लडाइँ लड्नु पर्यो। जानुभयो कौरव कहाँ, दुर्योधन कहाँ, धृतराष्ट्र कहाँ। उहाँले चाहिँ पाण्डवहरूलाई 5 गाउँ देऊ, पाइला राख्ने ठाउँ मात्रै देऊ, लडाइँ नलडाउँ। कृष्ण त बिचरा शान्ति प्रस्ताव लिएर जानुभयो। दुर्योधनले पुरा सेना लगाएर पक्रेर तेरीमा बेकुब नन्दलालको छोरो गाई पाल्नेको बचाएर कराइदिनु भयो। अन्ततोगतो महाभारतको लडाइँ लड्नु पर्यो, उहाँ सारथी हुनु पर्यो। लडाइँ त हारजित सिद्धिया थियो।
करोडौँ मानिसहरूको मृत्यु भइसकेको थियो, कृष्ण पनि खुसी त हुनुहुन्थेन सायद। गान्धारी जो कौरवको आमा हुनुहुन्थ्यो, जाना जाना आँखामा पट्टी बाँधेर बस्नुभयो, तपाईँलाई इतिहास सबै थाहा छ, बस्नुभयो, लडाइँ लडुन्जेल चुप लाग्नुभयो, लडाइँ हेर्नुभयो बसेर। अनि जब जब लडाइँ सिद्धियो फेरि उहाँले चाहिँ कृष्णलाई श्राप दिनुभयो, हे कृष्ण तैँले चाहेको भए महाभारतको लडाइँ रोक्न सक्थिस्, तैँले चाहिँ महाभारतको लडाइँमा मेरा सारा 100 भाइ छोराछोरी सयौँ नाति नातिना मार्दिस्, तेरो मृत्यु पनि बाण लागेर मरोस् भनिदिएका कारणले कृष्ण जस्तो पूर्ण अवतार बाण लाएर, ब्यादाको बाण लाएर मर्नु पर्यो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, हामीले सत्ययुग, द्वापर युग, त्रेतायुग जो चाहिँ एकदमै सुन्दर राम राज्य भनेको बेलामा पनि घटनाहरू थिए, आज पनि घटना छ। हिजो पनि कलियुग थियो, आज पनि सत्ययुग छ।
भनेपछि हामी पुनर्जन्मको विश्वास गर्ने है स्वामी?
अवश्य पनि, अवश्य पनि। तपाईँ भगवान् गौतम बुद्ध करिब करिब 2560-65 वर्ष अगाडि यहाँ आउनुभएको थियो। उहाँ मानिसको आँखामा झाँकेर उसले उसको सातौँ वर्ष अगाडिको जन्म बुद्धले बताइदिनुहुन्थ्यो। उहाँले जाति स्मरण भनेर बताइदिनु पनि हुन्थ्यो बुद्धको पालामा। ओशो धारामा त गएको 25-28 वर्षबाट महाजीवन प्रज्ञा पूर्वजन्म हेर्ने प्रोग्राम नै छ। अमेरिकाको डाक्टर माइकल न्युटनले जो पुनर्जन्म हेर्ने विज्ञान ल्याउनु भयो, उहाँको दुईटा किताब, डाक्टर माइकल न्युटनको दुईटा पुस्तक छ, journey of the soul, destiny of the soul, मृत्युपछि हाम्रो आत्मा कहाँ जान्छ र कसरी यात्रा गर्छ भन्ने बारेमा यति सुन्दर पुस्तक छ, बेस्ट सेलर बुक। र उहाँले त्यो वैज्ञानिक परीक्षण अमेरिकामा गर्नुभयो। त्यही परीक्षणको आधारमा उनीहरूकै मान्छे लिएर आएर ओशोधाराले यो कार्यक्रम निरन्तर गर्यो। म स्वयंले पनि मेरो 7 जन्म मैले हेरेको छु र मैले यही पनि गएको।
त्यसो भए स्वामीजी, तपाईँ कहिले आफ्नो जीवन सक्नुहुन्छ यो अहिलेको युगमा, र अब तपाईँ कहिले जन्मनुहुन्छ भन्ने थाहा छ?
अब कहिले जन्मिने त तपाईँले जिज्ञासा जो राख्नुभयो, म त भन्छु एउटा पूर्ण बुद्ध पुरुष, एउटा पूर्ण सन्त भएर यहाँ मेरो प्रेमपूर्वक करुणापूर्वक मानिसहरूको सेवा गर्नको लागि मेरो इच्छा मृत्यु अथवा इच्छा जन्मको लागि म प्रयास गर्दैछु, म साधना गर्दैछु। म फेरि फेरि मानिसकै रूपमा चक्कर लिएर यहाँ आउनुपर्छ मलाई त्यो भाव छैन। जहाँसम्म योभन्दा अगाडिको जन्मको प्रश्न छ, मेरो पटक पटक यहाँ जन्म 7 जन्म मैले हेर्ने अवसर मलाई मिलेको छ। एउटा जन्म त मैले पृथ्वीभन्दा बाहेक अरू नै प्लानेटमा मेरो पर्सनल अनुभव छ। त्यहाँ पृथ्वी जस्तै 50,000 प्लानेटमा जीव छन्, हामीभन्दा उन्नत प्रकारका मानिसहरू पनि अन्त छन्। यो प्रकारको वैज्ञानिकहरू पनि भन्न थाले, आध्यात्मिक मानिसहरूले त्यो कुरो पत्ता लगाएका छन्। त्यसैले विगतको जन्मको बारेमा हामी मोटामोटी बताउन सक्छौँ। भविष्यको बारेमा त तपाईँ के कर्म गर्नुहुन्छ त्यो कर्मको प्रतिफल लिएर आउने भएको कारणले भविष्यको अहिले बताइरहनु कुनै जरुरी छैन। म अरू सामान्य मानिसहरू जन्मिने मेरो इच्छा छैन। म त्यो
साधनाको माध्यमबाट मानिसले इच्छा मरण गर्न सक्छ भन्ने तर्क हो,
अवश्य पनि तपाईँ एउटा कुरा म तपाईँलाई के भन्छु भने, हामी मोबाइल किन्यौँ बजारमा, त्यसमा 7-8 जिबी जति उसको त्यहाँ सफ्टवेयर हार्डवेयर राखेको हुन्छ, हामी चलाउन सक्दैनौँ। जस्तो 256 जिबीको मोबाइल किन्यौँ भने 250 जिबी जति चाहिँ हामीले के हाल्ने हाम्रो हातमा छ। भजन हाल्ने कि कीर्तन हाल्ने कि भिडियो हाल्ने कि नहाल्ने कि हाम्रो हातमा छ। 6-7 जिबी 8 जिबी चाहिँ उसैले भरेर पठाएको हुन्छ, हामीले चेन्ज गर्न सक्दैनौँ। त्यो उसले नै त्यो सफ्टवेयरहरू हालेर पठाउँछ, त्यो तपाईँको हाम्रो बात छैन। म अर्को कुरा गर्दैछु। तर तपाईँ इन्जिनियर चाहिँ मोबाइलवाला नै बनाउने इन्जिनियर हो तपाईँ भने चाहिँ तपाईँले त्यो 8 जिबी 6 जिबीलाई चाहिँ 12 जिबीमा लान पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, किनकि तपाईँ बनाउने निर्माता हो। आध्यात्मिक गुरुहरू स्पेसल्ली जो अध्यात्मको शिखरमा छन्, अनुभव गरेका छन्, जो होसपूर्ण छन्, जो चैतन्यपूर्ण छन्, जो प्रेजेन्ट मोमेन्टमा बाँच्छन्, जो साक्षी द्रष्टा हो, जो महाचैतन्यको अनुभव गरिरहेका छन्, उनीहरूले चाह्यो भने तपाईँ देख्नु भएको छैन कैयौँ रिम्पोचीहरूको तपाईँले भिडियोहरू आइरहेका छ, बात मारिराखेका छ, 3-4 जना चाहिँ त्यहाँ सुताइदिन्छन्, उनीहरूले आफ्नो शरीर तुरुन्तै छोडेको हामीले देखेका छौँ। यो घटना संसारैभरि छ। यदि तपाईँ चाहनुभयो त्यो लेभलमा जो हामीलाई बनाउनेवाला, जो हामीलाई पठाउनेवाला चैतन्यको लेभलमा तपाईँ डुबेर म शरीर छोडिदिन्छु भन्न चाहनुभयो भने it is possible,
सम्भव छ।
सम्भव छ। मलाई अध्यात्मको यो तपाईँ समाधिमा कैयौँ पटक मलाई यो अनुभव छ पर्सनल्ली, यतो अन्यथा नलिनुहोस् इन्टरभ्यूमा। मैले समाधिमा गएको बेलामा प्रत्येक वर्ष 12-14 दिन 15 दिन म मौन बस्छु। मौनको बेलामा म त्यो विराट चाहिँ आकाशमा उडिसकेपछि होसमा छु, म जान्न फिर्ता घर भन्ने नै आउँछ। मलाई त्यस्तो पनि भएको छ, म फिर्ता जान्न, यतैबाट गएँ, भन्ने जस्तो लाग्छ। होइन, अब यो जीवन त पुरा बाँचेर चाहिँ जाउँ न, जति समयसम्म परमात्माले मलाई पठाएको छ त्यति बाँच्छु, फिर्ता आउँछु। कतिपटक त मलाई यो त यो गेम कति मात्रै बसेर गेम खेलिरहने छोडिदिन्छु, यो भाव मलाई आउँछ पटक पटक। मलाई पर्सनल अनुभव छ त्यो। त्यसो भएको कारणले तपाईँ साधनाको त्यो उचाइको सन्त बुद्ध कोही छ भने उसले चाह्यो भने त्यो मोबाइलमा भएको 7-8 जिबी जसरी इन्जिनियरले चेन्ज गर्न सक्छ, मोबाइल इन्जिनियरले, तपाईँले चेन्ज गरेर जन्म मृत्युलाई आफ्नो कन्ट्रोलमा राख्नुहोस्।
यस्तो महत्त्वपूर्ण कुरा यहाँले जोडिरहँदाखेरि मान्छे मृत्यु शब्द सुन्ने बित्तिकै भयभीत बन्छ, अब मृत्यु भन्ने खालको भाव मान्छेसँग आउँछ। त्यसो भए मृत्युलाई पनि सहज बनाउन सकिँदो रहेछ है।
असली मृत्यु त मानिसलाई थाहै छैन। वास्तवमा ओशोले मे मृत्यु सिकाता हुँ, म मर्न सिकाउँछु भन्नु, मृत्यु वास्तवमा अहङ्कारको हो। शरीर त हिजो थिएन, आज छ, भोलि कुनै दिन जति डराउनुहोस् जति डराउनुहोस् मर्नु त छँदैछ, होइन? तपाईँ अहिले यसो घरमा कल्पना गरौँ, हाम्रो जतिजना परिवार छन्, हामीभन्दा जेठा पनि छ नि परिवार, हामीले कुनै दिन लगाएर पोलेर आउनुपर्छ र हाम्रो घरमा एकपटक रुवावासी हुन्छ। त्यो त मभन्दा माथि आमा हुनुहुन्छ, तिनवटा दिदीहरू हुनुहुन्छ। अहिले पनि मलाई थाहा छ कि मैले उहाँहरूलाई पोल्नुपर्छ, शरीरमै हुनुहुन्छ, मलाई यो थाहा छ। मलाई थाहा छ कि कुनै दिन मलाई लिएर गएर पोल्छन्। पोल्ने बेलामा पनि शरीर छोड्ने बेला नि मुसुक्क मुस्कुराएर लासको पनि फेसबुकमा फोटो हाल्न सकोस्, यस्तो प्रकारको मृत्यु जुन कला ओशोले दिनुभयो, म मृत्यु सिकाता हुँ। मृत्यु भनेको शरीरको होइन रहेछ। शरीर त हिजो थिएन, आज छ, भोलि जान्छ, पञ्चतत्त्वमा जान्छ। मृत्यु तपाईँको अहङ्कारको। तपाईँले म खेम हुँ भन्नुभएको छ, म अखण्ड हुँ, जो कभर हामीले मुकुन्डो लगाएको छौँ त्यो मुकुन्डोको जब मृत्यु भएर गयो त्यसपछि हाम्रो शरीर छँदैमा हाम्रो मृत्यु भयो, अब मर्नु केही पनि छैन। जसले यो कुराको अनुभव गर्यो उसलाई मृत्युको कुनै मतलबै छैन। तर जसलाई मृत्युको अनुभव छैन उसले शरीर मर्ने हो, म शरीर हुँ, म रूप हुँ, म नाम हुँ भनेर जसले एटेच भएको छ आकारसँग, उनीहरूलाई मृत्युसँग डर लाग्छ। म शरीर होइन, जस्तो अष्टावक्रले राजा जनकलाई भन्नुहुन्न, देह हुँ मे नहीं, देह मेरे नहीं, हे जनक जिसने जाना योगी वही। शरीर म होइन, शरीर मेरो होइन, म त शरीरमा यसो 2-4 दिन बसेको मात्रै, यो त अस्थायी डेरा हो। जसले यो कुरा अनुभव गर्यो उसलाई त मृत्युको केही, डेराको केही मृत्यु। पोखराको कहीँ मुक्तिनाथ जानुभएको थियो, पोखरा आएर एक रात होटेलमा बस्नुभयो, अथवा होटेलको के माया, भोलिपल्ट त घर जानु छ, यो त डेरा मात्रै हो। त्यसैले उहाँले भन्नुहुन्छ एको विशुद्ध बोधोहम, म नितान्त जान्नेवाला बोध तत्त्व हुँ, चेतना हुँ। यति निश्चय भइनन, कन्फर्म गर्नु कि म शरीर होइन, म मन होइन, म हृदय होइन, म सास होइन, म चेतना हुँ, यति कन्फर्म गर्नुहोस् पहिला। प्राज्वाल्य अज्ञान गहनम, योभन्दा अगाडि म जाने छु भनेर जति भने डिग्री पिएचडी गरे होला, इन्जिनियर डक्टर होला, धनी मानी होला, गाडी चढे होला, अमेरिका बेलायत घुमेको होला, यो जो जाने छु भन्ने लागेको छ भित्र, त्यसलाई अग्निमा डढाइदेऊ, आगो लगाइदेऊ, पेट्रोल छर्केर आगो लगाइदेऊ। आगो लगाएर अरू सबै खरानी हुन्छ, बाँकी जति बस्छ त्यो तिमी हो। बित्ती शोक सुखी भव, जति बाँकी बस्छ अब सुख मात्रै बाँकी बस्छ, आनन्द मात्रै बाँकी बस्छ, तिमी बाँकी बस्छ, अरू सबै डढाएर फालिदेऊ। 24 क्रेटको सुन बाँकी बस्छ, अरू 18 क्रेट 16 क्रेट 17 क्रेट जलेर जान्छ त्यो। यो तपाईँ अष्टावक्रले जनकलाई ज्ञान दिँदै हुनुहुन्थ्यो, करिब करिब 3 मिनटमा त अष्टावक्र कैवल्यमा उपलब्धै हुनुभयो। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, राजा जनकले अनुभव गर्नुभयो। यो अनुभव कोही साधु सन्त शिष्यले, स्पेसली ओशोको शिष्यले गर्न सक्छ, स्पेसली ओशो धारामा गर्न सक्छ। म ग्यारेन्टी दिन्छु, यो गर्ने जो अवसर छ त्यस्तो गरेको मान्छेलाई मृत्युको कुनै उ नै हुँदैन। संसारी मान्छेहरूलाई त मेरो श्रीमती, मेरो बाबाआमा, मेरो घर, मेरो परिवार, मेरो गाडी, मेरो शरीर, मेरो नाम, ओशोले 12 पटक नाम परिवर्तन गर्नुभयो हेर्नुहोस्, किनकि एउटा चिजमा एट्याच नभइरहोस् भनेर। हामी अहिले दीक्षा दिएर नाम चेन्ज गर्न खोज्छौँ, मेरो त फलानु गुरुले दिएको नाम हो, म त छोड्दिनँ। यसरी हामीले चिज अठ्याएर जब पकडमा बस्छौँ त्यसरी नै हामी शरीर पनि अठ्याउन खोज्छौँ, अठ्याएर त अठिँदैन।
एउटा प्रसङ्ग गुरुदेव, तपाईँ 4 दिनको साधना दिनुहुन्छ र अन्य लामो लामो भनौँ न समयको पनि साधना हुन्छ। यहाँले भने जस्तै त्यो अनुभव यहाँले दिएको साधनासँग जोडियो भने मान्छेले प्राप्त गर्न सक्छ त?
अवश्य पनि म त आफूलाई भाग्यशाली किन ठान्छु भने आफूलाई आस्तिक नास्तिक भन्दा भन्दै, आफूलाई भौतिकवादी भन्दा भन्दै म आध्यात्मिक मार्गमा जोडिएँ, त्यो पनि ओशोमा, त्यो पनि ओशो धारामा, त्यहाँमाथि पनि त्रिवीर गुरुहरूको चरणमा बसेर मैले साधना गर्ने अवसर मिल्यो। उहाँहरूले सुरुवातै त्यति बेला हाम्रो पालामा त 9 दिनको शिविर थियो, हामीले त्यसलाई घटाउँदै अब अहिलेको मान्छेसँग समय छैन भनेर 7 दिनमा झार्यौँ, 6 दिनमा झार्यौँ, 5 दिनमा झार्यौँ। म यसपटक बेलायतमा गएर युरोपमा गएर कार्यक्रम गरेपछि त्यहाँको मान्छेको व्यस्तता देखेर 3 दिनमा यो कार्यक्रम सकियो। 3 दिनमा पनि they are satisfied, पुरा रुवाबासी 3 दिनमा यति धेरै ज्ञान दिन सकिन्छ भने नेपालमा यसलाई 4 दिनमा किन सकिँदैन? हामीले घटाउँदै लिएर आएर 4 दिनमा यसलाई झार्यौँ। 4 दिनको दिन, चौथो दिन बिहान हामीले जो अनहद दीक्षा, 3 प्रकारको दीक्षा, एउटा माला दीक्षा दिन्छौँ, एउटा पुरानो नामसँगको तादात्म्य थियो त्यसलाई तोडेर अर्को नाम दिन्छौँ, र परमात्माको जो सङ्गीत, अनहद सङ्गीत जो ओमकार सर्वत्र गुन्जिरहेको छ त्यसको दीक्षा हामीले दिन्छौँ। चौथो दिनको दिनै तपाईँ यहाँ आएर इन्टरभ्यू लिनुहोस् त हाम्रो शिष्यहरूसँग जो पर्सि कार्यक्रम सकिन्छ, त्यो चौथो दिनको दिनै तपाईँ 50, 60, 70, 80 वर्ष हिमालय पर्वतमा गएर लगौटी मात्रै लगाएर, कछाड मात्रै लगाएर, खाना नखाइकन घर परिवार त्यागेर धमिरा धमिरा भएर जो साधनाको फल पाउँथे, जुन रविदासजीले दिएर मीराबाईजीले पायो जे मैंने राम रतन धन पायो, दिए मेरी सद्गुरु कृपा करके अपनायो, जुन गीत गाएर पुरा पागल जस्तो सडकमा नाच्दै हिँड्नुभयो, त्यही ज्ञान 60-70 वर्ष लगाएर उपनिषदका ऋषिले जे पाउनुभयो त्यो 4 दिनमा यहाँ पाउँछन्। चमत्कार, यही त हो मिराकल, ओशोको कृपा माथि। त्यसैले त ओशो
ठिक छ। अब कतिपय साधकहरू अथवा आम नागरिक यहाँकै साधनामा जोडिएर कार्य सम्पादन गर्न नसक्लान्, तर दैनिक जीवनलाई उत्सवमय बनाउनका निम्ति केही न केही परिवर्तन गर्नका निम्ति स्वयं व्यक्तिले अब के गर्नुपर्छ?
एकदम यो सरल छ। मुख्य कुरा त साधना गरिसकेर ज्ञान लिइसकेपछि, गुरुसँग ज्ञान लिइसकेपछि त एउटा मार्ग स्वतः बन्छ, लाइट पाउँछ, बाटो पाउँछ, डोरी पाउँछ, डोरी समातेर अगाडि हिँड्छ। अब सबैलाई यो अवसर मिल्दैन, नमिल्नेहरूलाई म एउटा दुईवटा सरल तरिका बताउँछु। कमसेकम बिहान उठेर एक गिलास मनतातो पानी खाएर टोयलेट बाथरुम गरिसकेपछि आफ्नै कोठामा आफ्नै मोबाइलमा मिले सानो एउटा चाहिँ ब्लुटुथ स्पिकर राखेर कुनै पनि fast dance, Hindi, English, Nepali भजन जे मनपर्छ फास्ट डान्समा 10 मिनटदेखि 15 मिनट नाच्नुहोस्।
बस।
नाच्नु भनेको पूर्ण योगा हो यो। तपाईँ सूर्य नमस्कार नगरे पनि हुन्छ, तपाईँ 15 मिनट पसिना निकालेर नाच्नुहोस्, स्टेप 1। स्टेप 2 के गर्नुहोस्, अनि मेरुदण्ड सिधा, गर्दन सिधा, अनि तपाईँलाई जुन आसन सही लाग्छ त्यो आसन, हातमा ज्ञान मुद्रा र आँखा बन्द। आँखा बन्द यो कारणले कि बाहिर आँखा खोल्नुभयो भने आकार देख्नुहुन्छ, विचार चल्छ, बन्द आँखामा आकार देखिँदैन, निर्विचारमा जानुहुन्छ। त्यसपछि पञ्च प्राणायाम स्टेप 2 मा अनुलोम विलोम, भस्त्रिका, कपालभाती, उज्याई, भ्रामरी, यो 5वटा प्राणायाम 5-5 मिनट आधा घन्टा गर्नुहोस् बसेर। त्यसपछि विश्राम, निन्द्रामा जान्छु जस्तो लाग्यो भने नसुतिकन विश्राममा जानुहोस् बसेरै, होइन होसपूर्ण हुन्छु जस्तो लाग्यो भने शवासनमा जानुहोस्, कमसेकम 28 मिनट, 28 मिनट, सम्भव छ 40-45 मिनट तपाईँ समाधिमा जानुहोस्, ध्यानमा जानुहोस्। यदि दीक्षा लिनुभएको छैन, हाम्रो शिविरमा भाग लिने अवसर मिलेको छैन भने यही 3टा स्टेप गरेर तपाईँ उठ्नुहोस्। जसरी मोबाइलमा ब्याट्री सिद्धिएको मोबाइललाई चार्ज गरेर 24 घन्टा चलाउन सक्छौँ, तपाईँ कमसेकम एक हप्ताको लागि नभए नि 24 घन्टाको लागि त फ्रेस आनन्द सिवाय तपाईँले केही पनि पाउनुहुन्न। ल आजैबाट परीक्षण गर्नुहोस्। ल
आम नागरिकलाई हामीले यो भनिरहँदा देशको बागडोर सम्हाल्ने नेतृत्व वर्गलाई ध्यान सिकाउन सकेनौँ है।
अब म त असाध्यै खुसी लागेको छ अहिलेबाट। ध्यान गर्ने भनेको बुढाबुढी भएपछि हो अथवा काम नपाएको मान्छेले गर्ने हो, योगा त सबैले गर्ने हो, तर ध्यान भनेको चाहिँ जोगी हुन जाने हो, बहुलाउन जाने हो, घर परिवार त्याग्ने हो। यस्तो हामीले कन्भिन्स गरेर मान्छेलाई ध्यानमा लानै नसक्ने, राज्य त पत्याउँदै नपत्याउने यस्तो अवस्था थियो। केही केही मन्त्रीहरू, केही केही पुलिस आर्मीका मान्छेहरू, केही ब्युरोक्रेसीको मानिसहरू ध्यान साधनामा आउँदै आएको छैनन्, होइन आउनु भएको छ, समग्रमा त्यसलाई डोर्याउने अवस्था बनेको थिएन। हामीले जतिपटक प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, परराष्ट्र मन्त्रीहरू परिवर्तन हुनुभयो, गृहमन्त्रीहरू परिवर्तन हुनुभयो, हामीले गएर भेटेर लो न ध्यान दिवस नेपालमा घोषणा गरौँ, कुनै एउटा सुन्दर दिन पारेर, त्यसपछि यसलाई संयुक्त राष्ट्रसङ्घमा नि प्रस्ताव लैजाउँ नेपालबाटै। संयुक्त राष्ट्रसङ्घले ध्यान दिवस मानिदियो र राज्यले मान्यो भने त सबै मान्छेलाई के हुन्छ भने ए ध्यान त हामीले पनि गरिनछ, कुनै श्रीमतीले श्रीमानलाई ध्यान गरेर किन गा भनेर भन्नै परेन, किन ध्यान त सबैले गर्ने चिज हो।
बच्चा केटकेटीले मेरो बाबामा चाहिँ सधैँ ध्यान गर्न जान्छन् भनेर विरोध गर्ने अवस्था पनि हुँदैन। यो सबैको सर्वस्वीकार्य पनि बन्छ। हामीले धेरै पटक पहल कदमी गऱ्यौँ, नेपाल चुक्यो। नेपालले त्यो दिन खोज्दा खोज्दै गर्छु भन्दा भन्दै गर्न सकेन। भलै भारत लगायतका संसारका 6-7वटा देश, त्यसमा नेपाल पनि परेको छ प्रस्तावक कन्ट्रीमा घोषणा गरेर डिसेम्बर 7 मा संयुक्त राष्ट्रसङ्घको अहिलेको महासचिवले प्रस्ताव लानुभयो। सर्वसम्मतिले चाहिँ डिसेम्बर 21 को दिन रात सबभन्दा लामो, दिन सबभन्दा छोटो र सबभन्दा जाडो दिन ध्यान गर्नको लागि उपयुक्त दिन बनाएर विश्व ध्यान दिवस घोषणा गरिदियो। अहिले एउटै दिन अमेरिका पनि, बेलायत पनि, जापान पनि, क्यानाडा पनि, नेपाल पनि, भारत पनि हामीले 21 डिसेम्बर यो वर्ष चाहिँ 6 गते पुसमा परेको थियो। हामीले ध्यान दिवस सैनिक मञ्च टुँडिखेलमा पहिलो पटक हामीले ध्यान दिवस प्रधानमन्त्री त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो र मुख्य सचिव सहितको व्यक्तिहरू आएर सेना पनि, प्रहरी पनि, सशस्त्र पनि सारा जम्मा भएर पत्रकारहरू पनि बसेर हामीले सामूहिक ध्यान दिवस मनायौँ। म त यति खुसी छु व्यक्तिगत हिसाबले कि अब ध्यान तपाईँको जीवनशैली बन्यो, घर घरमा ध्यान गयो। अब तपाईँ देश चलाउने राजनेताहरू र मन्त्री प्रधानमन्त्रीहरू सबैले ध्यान भने संयुक्त राष्ट्रसङ्घले त पत्र काट्यो त, अब त तपाईँहरू ध्यान बनाउनुहोस्, ध्यान बनाउनुपर्छ भनिदिइसकेपछि योग चाहिँ हामीले गर्ने भन्ने परेको थियो। 10 वर्षबाट शिक्षा मन्त्रालयको अध्यक्षतामा प्रधानमन्त्री प्रमुख अतिथि, त्यहाँ 11 जनाको सानो सचिवालय छु, त्यसमा म पनि छु र 167वटा आध्यात्मिक सङ्घ संस्था छौँ हामी नेपालभरिका गरेर दशौँ वर्षबाट योग मनाइआइएको थियो। त्यो चाहिँ पच्या थियो, ध्यान चाहिँ गर्ने चिज होइन भन्ने थियो। अब यो वर्षबाट त राज्यले ध्यान मनाउन थाल्यो, सारा मानिसले ध्यान। अब तपाईँ आउँदो वर्षबाट अब त थाहा हुन्छ कि सबै कर्सीको लागि भने पनि, लोकालिटीलाई देखाउन भने पनि, संयुक्त राष्ट्रसङ्घलाई अमेरिकालाई देखाउन भने पनि अब हामीले ध्यान गर्ने अवस्था बन्यो।
करिब अन्त्यमा छौँ स्वामीजी, छोटो प्रश्न, माया के हो?
अब नेपालमा माया भनेको प्रेम भन्ने अर्थ लाग्छ हाम्रो भाषामा। तपाईँ भारतमा त्यसैलाई भन्यो भने माया भनेको जन्जाल होइन, त्यो चाहिँ एक प्रकारको भ्रम, एक प्रकारको मोह भन्ने अर्थ लाग्छ। नेपालमा एक सेकेन्ड, नेपाल में प्रेम भी माया कहते हैं, गुरुहरू यसो भनेको सुन्छु मैले।
त्यसो भए प्रेम के हो?
प्रेम के हो? प्रेम स्पेसल्ली दिनेको भाव छ, लिनेको भाव छैन भने त्यसको नाम प्रेम।
जीवन के हो?
जीवन निरन्तरता श्रृङ्खला, जन्म जन्मको निरन्तरता, सुख र दुःख घटनाको श्रृङ्खला।
अनि मृत्यु के हो?
मृत्यु त आनन्द उत्सव, पुरानो कोटलाई फालिदिने, नयाँ कोट लगाउने।
अध्यात्म?
अध्यात्म त आनन्द उत्सवको चाहिँ माहौल, रासलीला, महाजीवन।
हामी धरतीमा आएको किन?
हामी धरतीमा मस्ती गर्न आएको, आनन्द गर्न आएको, धरतीको मजा लिन। हामी मात्रै होइन, देवी देवता त आउन लालै छन्। यति यति दिन सुन्दर प्रकृति, यस्तो हिमाल पहाड झरना दुनियाँमा कहीँ छँदै छैन, यसको मजा लिन आएको हामी, प्रकृतिसँग मजा लुट्न आएको। बाहिर साकार परमात्मा, भित्र निराकार परमात्मा, त्यसको लिन आएको स्वधर्म हो त्यो। हामी त जान्दै जानेनौँ।
अब अन्त्यमा तपाईँ जसले हामीलाई हेरिराख्नु भएको छ, आम नागरिकलाई तपाईँ जुन साधनाको माध्यमबाट लाखौँ नागरिकलाई आह्लादित बनाइराख्नु भएको छ, अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ?
सन्त कबीर भन्नुहुन्छ, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नै। सन्त कबीर सन्तहरूको पनि सन्त हुनुहुन्छ, किनकि क नि पढ्नु भएन, क को अक्षर पढ्यो नै, कापी कलम छोयो नै, घर बुनाको लुगा बुनेर बसेको हुनुहुन्थ्यो। त्यस्तो सामान्य सन्तले जति बोल्नु भएको छ, हिरा बोल्नु भएको छ उहाँले। उहाँले भन्नुहुन्छ, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही। नाभि केन्द्रमा बासना आइराखेको छ नाइटोमा, नाभिमा कस्तुरीको, तर कस्तुरी मृग चाहिँ पुरा जङ्गलमा यो बासना कहाँबाट आएको होला, पाउनु पायो हुन्थ्यो। खोज्दा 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 थकित भएर मैले यो पाउने चिज होइन रहेछ, मेरो बसको चिज होइन जसरी यो थाक्छ। ऐसी घट घट आनन्द है, यस्तै आनन्द हरेक मानवभित्र छ, मनुवा जाने नहीं। मानिसले के गर्यो, सुपर मार्केटमा खोज्यो, कहीँ भाटभटेनीमा छ कि, कुनै गर्लफ्रेन्डमा छ कि, बोयफ्रेन्डमा छ कि, सेयर मार्केटमा छ कि, फेसबुक चलाउँदा आनन्द आउँछ कि, युट्युब चलाउँदा आनन्द आउँछ कि, अथवा चाहिँ करोड रुपियाँ ब्याङ्क खाता भए आनन्द आउँछ कि, राम्रो गाडी चढ्न पाए हुन्थ्यो कि। यसरी बाहिर संसारमा मानिसले जो आनन्द खोज्यो कदापि पाएन, पाउँदैन पनि। स्वयं भित्र आँखा बन्द गरेर कृष्णले पाउनुभयो, कबीरले पाउनुभयो, नानकले पाउनुभयो, गोरखले पाउनुभयो, पतञ्जलीले पाउनुभयो, मीरा सहजो लल्ला थेरेसाले पाउनुभयो। हामी पनि आफैभित्र खोजेर आनन्द पाइरहेका छौँ। त्यसैले म जो मित्रहरू यो अन्तर्वार्ता हेरिरहनु भएको छ, म अनुरोध गर्छु, आनन्द मन्दिरमा छैन, गीतामा छैन, बाइबलमा छैन, कुरानमा छैन। आनन्द तपाईँ भित्र छ, भित्र जानुस्। कुरान पनि भित्रै छ, बाइबल पनि भित्रै छ, गीता भित्रै छ, कृष्ण पनि भित्र बाँसुरी बजाइरहेको छ। बाहिर खोजेर आनन्द कदापि पाउनुहुन्न, भित्र छिर्नुहोस्। र कोही जीवन्त गुरु आज पनि धरतीमा छ भने जानुहोस्, हे गुरु मलाई आनन्द दिनुहोस्, जीवन दिनुहोस् भन्नुहोस्। त्योभन्दा बाहेक कुनै विकल्प छैन। गुरु बिना होइन ज्ञान।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद खेमजी, तपाईँको इन्टरभ्यू बडो महत्त्वपूर्ण हुने गरेको छ। धन्यवाद हजुरलाई धेरै धेरै।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ ध्यान साधना र जीवन के हो, हामी जिउने कला कसरी सिक्नुपर्छ, यो सन्दर्भसँग जोडिएर पूज्य गुरु ओशो अखण्डसँग उहाँसँग यो कुराकानीसँगै यो विशेष प्रस्तुतिबाट म खेमराज रेग्मी बिदा चाहन्छु। नमस्कार।